नेपाली सेनाको श्री सिद्धिबक्सगण सिमखर्क ब्यारेकले सल्यानको कुमा गाउँपालिका 5 तिमेलकाँडा नेटामा सञ्चालन गरेको एक दिने निशुल्क स्वास्थ्य शिविरमा एकै दिन 600 भन्दा बढी नागरिकले सेवा लिए। आर्थिक रूपमा कमजोर, दुर्गममा बसोबास गर्ने तथा हिँडेर स्वास्थ्य संस्थासम्म पुग्न नसक्नेहरू गाउँमै विशेषज्ञ सेवा पाउँदा खुशी भए।
भर्ती बसेर टाढा जाने अब पैसा पनि नै, त्यसले हामीले तिनले हामी दुखी गरेर सेवा पायौँ।
हामीलाई टाढा जान हामी सक्दैनौँ, बिना पैसाको बिना भाडाको खर्च बर्ची नहुने मान्छेलाई गाउँमा आयो ठिकै भयो। हामीलाई त सबै हामी खुसी राजी।
सल्यानका ग्रामीण क्षेत्रका स्वास्थ्य इकाइमा सामान्य उपचार पाइए पनि विशेषज्ञ सेवाका लागि भने स्वास्थ्य शिविर नै कुर्नुपर्ने अवस्था छ। विशेषज्ञ सेवा लिन जिल्ला अस्पताल दाङ वा नेपालगञ्ज पुग्नै पर्छ, तर सडक राम्रो नहुँदा अस्पतालसम्म पुग्न कठिन छ। यसकारण पनि उपचारका लागि गाउँमै सञ्चालन हुने स्वास्थ्य शिविर पर्खिनु पर्ने स्थानीय बताउँछन्। शिविरमा पाठेघर सम्बन्धी समस्या, मुटुरोग, उच्च रक्तचाप तथा श्वास प्रश्वास सम्बन्धी रोगहरू पहिचान गरिएको छ।
अब यस्तो गाउँमा शिविर आएर आर्मीले शिविर राखिदिनु भयो, अनि आएर हामीले सेवा सुविधा पायौँ त पेटको लागि अनि सबै समस्याहरू लाज नमानेर देखायौँ अनि यही हामीलाई खुसी लाग्यो।
भने भ्यान्नमा अनि शिविरबाट हामी सेवा सुविधा पाउने हामीलाई ठुलो लाग्यो, खुसियाली लगाउँछ।
शिविरमा ओपीडी जाँच, प्रयोगशाला परीक्षण, अल्ट्रासाउन्ड, दन्त उपचार र स्वास्थ्य परामर्श सेवा प्रदान गरिएको छ। दीर्घरोगी, स्त्री तथा प्रसुति सम्बन्धी समस्या भएका महिलाले बढी लाभ लिएका छन्।
दुर्गम क्षेत्रमा स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकहरूलाई एक दिने निशुल्क स्वास्थ्य शिविर गरी सेवा सुविधाहरू, स्वास्थ्य सेवाहरू दिने रहेको थियो। जस अन्तर्गत हामीले जेनरल ओपिडी, ल्याब, युएसजी सेवा, दन्तरोग सेवा, स्वास्थ्य परामर्श तथा औषधि वितरण लगायतका सबै सेवाहरू दिएका छौँ।
यस्ता शिविरहरू अलि धेरै धेरै ठाउँमा, दुर्गम दुर्गम ठाउँमा गर्न पाएपछि यसको चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्य सेवा पाउँछन् भन्ने मलाई लाग्छ।
स्थानीय सरकारले आधारभूत स्वास्थ्य सेवा विस्तार गरे पनि नागरिकहरू अझै विशेषज्ञ उपचारबाट वञ्चित छन्। यस अवस्थालाई मध्यनजर गर्दै स्थानीय तहले विभिन्न निकायसँग समन्वय गरी स्वास्थ्य संस्था पुग्न नसक्ने नागरिकका लागि शिविर मार्फत सेवा दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।